यो के हो?
त्यो खै के हो, टिकट जस्तो लाग्यो।
यो के हो? यो टिकट हो। अब काठमाडौँ जाने म।
नजान्नु यार मलाई छोडेर।
यता यो के हो थाहा छ? थाहा छ यो? यो टिकट हो, टिकट, काठमाडौँ जाने टिकट। अब हेलो साथीहरू, welcome back to my another video. र आजको भिडियोमा स्पेसलमा के छ भन्दाखेरि स्पेसल यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो यत्रो गाउँ कसले चार्छ, यत्रो जम्मा कसले मल हान्छ, यो सब स्पेसल हो। यो सब मल हान्नुपर्ने छ यो गाउँभरिमा। आधी हानिसके र आधी पानी चारिसके र अब आधी पानी चार्न बाँकी छ। हो, म अब काठमाडौँ जान लागेको, काठमाडौँको भिडियो देख्न पाइन्छ गाइस होइन। काठमाडौँ ट्राभल हुनेवाला छ। सो म आज चाहिँ यो काम सिद्धाएर म टिकापुर जानेवाला छु। टिकापुर गएर काठमाडौँको टिकट काट्नुपर्ने छ। सो एउटा टिकट भोलि मैले सोचिरहेको छु 3 देखि 4 बजीको टिकट काट्नेवाला छु। त्यसपछि म काठमाडौँको पुरा ट्राभलिङ भिडियो देखाउने छु। म रेडी भइसकेँ, अब टिकापुर जान लागेको होइन। मेकअप सेकअप यसरी लुगा सुगा हानेपछि बन्ठन के त खतरा हुन्छ नि मान्छे होइन। सो अब रेडी भइसकेँ। यी आमा र भाउजू, अब भाउजू जाके भात खान लाग्नु भएको छ, नास्ता अहिले रोटी होइन।
त्यहाँ गर्लफ्रेन्डलाई भेट्न जानु।
होइन होइन यार, मेरो बाबु छ त्यहाँ। लगभग राम्रो भइसकेको छ मेरो बाबु। यो हात त लगभग निको भइसक्यो, खुट्टा थोरै थोरै बाँकी छ। अब अझै 2 हप्ता बसेर अनि निस्किने हो हस्पिटलबाट होइन। होइन, ऊ मोबाइल नि। यो के हो? यो के हो? यो के हो? यो
के हो यो? यो कोरोनाको सुई लगाएको कागज हो यो।
नयाँ गाडीको चित्र छ यो।
ए हो, टिकट हो।
टिकट हो, टिकट। अब काठमाडौँ को जाने?
काठमाडौँ बन्द हुन लाग्यो भन्छन्, के गरी जाने हो?
म जाने, म होला यहाँ के दिने हेर मुटु धड्किने तिम्रै नाम लिएर।
निस्कुरै जाने।
यो दाल मेरो लागि हो। यो दाल अब काठमाडौँ खाने खुवाउने, छोरो गएर मोटाउँछ काठमाडौँ खाएर। यति धेरै दाल आमाले। अहिले यतिखेर दिउँसो चाहिँ 2 बज्यो, 3 बजे मेरो गाडी छ अनि टिकट पनि बुक भइसकेको छ। अलमोस्ट म चाहिँ प्रिपेयर छु। यहाँ चाहिँ मेरो लुगाहरू छ होइन। मेरो तयार भइसक्यो।
मेरो गरेर पढेस् बाबु, मेरो गरेर पढेस्, जिन्दगी बनाउनु गाह्रो हुन्छ यार।
भइहाल्छ। अब जान लागेको लगभग अलमोस्ट रेडी भइसक्यो ब्यागहरू सबै। यो सबै यो लुगा, यसमा चाहिँ मेरो डकुमेन्टहरू छ, डकुमेन्ट अनि बुक छ, सबै कुरा छ। यसमा चाहिँ मेरो लुगाहरू छ।
अब खाना खाइदिउँ, अब पैसा दिनु पर्यो तपाईँले।
ए ल ल, ए अघि फुल्ल दिएको है। ए सरी है, सरी है।
हो त्यही भएर त भने के मौका मिल्यो दाइ, मसँग छुट्टा तपाईँसँग होइन?
हजुर।
ल मलाई पनि सजिलो भयो, तपाईँले 2000 करोड दिने होइन? ओके। एकदम नजिक ल्याएर खाना खुवाएको छ बाँकेको राप्ती सोनारीमा। तर यो होटलमा पहिलोचोटि खाना खाएको यार मैले, अघि नै देखाइसकेँ मैले, देखाउनु त। पहिलोचोटि खाना खायौँ, टन्न भयो। तरकारीमा नुनै थिएन, चटनीमा पनि नुन थिएन। हाम्रो राजा पनि त्यस्तै सुक्खा होइन, आज नुन मागेर आएको होइन।
अनि
साइडमा को को परेछ?
मेरो साइडमा एउटा दाइ परेको छ, अगाडिको सिटमा चाहिँ केटी
केटी छ, लकी रहेछ। मेरो त अन्टी परेछ यार।
आन्टी परेको छ। हामीलाई यो यही बस हो कि नै के अरे एसी बस भनेर डिलक्स बस जस्तै के भन्नाले न एसी न के अरे डिलक्स बस हो, डिलक्स पनि होइन अब फेरि न एसी मात्रै लेखाएको छ, हेर नि त्यहाँ एसी लेखाएको छ। तर यो बस कस्तो लाग्यो भनिदिनु त एकचोटि।
बस त यस्ता लोकल बस, लोकल उहाँको लोकल बस ल्याइदिएको। हावा मेरो त झ्यालै। यतिखेर राति 12 बजे छ, 12 बजे यहाँ गाडी ठोकेर फेरि जामले दाउनेको दाउन। Hello guys, good morning. यतिखेर चाहिँ बिहानको झन्डै 7 बज्न 6:30 भएको छ। अनि म चाहिँ यता नवलपरासी पुगिसकेँ, तर गाडी एकदम स्लो चलिरहेको हो। यतिखेर त हामी काठमाडौँ पुग्थ्यौँ। यसपालि टोक्दैन, बोल्छ यो। यतिखेर चितवनको रामनगरमा हामी आइपुगेछौँ। मुखसुख धोयौँ, फ्रेस भयौँ होइन। एकदमै मर्निङमा अब तातो तातो चिया हान्नुपर्छ होटलतिर। मर्निङमा चियाको चुस्की एकदम मजा आउँछ मलाई त। आज राति रातभर अनि एकछिन मात्र सुतेको, कोही पनि छैन, सिङ्गल हो म। अनि यहाँ चाहिँ धेरै मान्छेहरू छन् गाडीमा। हाम्रो गाडी पनि प्याक नै छ, अलमोस्ट प्याक छ होइन, एउटा दुईवटा सिट मात्र खाली होला। नास्ता के
नास्ता भइसक्यो
के भयो?
सोना हन्डा। तपाईँले के खानु?
अब म त चिया मात्र, केही खान मन लागिरहेको छैन।
यति यो बस छ नि मा कसम लाइफमा पहिलोचोटि होला।
अहिले चाहिँ मुगलिनमा पुगिसकेका छौँ। अनि मसँग हुनुहुन्छ अन्टी, हाम्रो गाउँघरको टिकापुरदेखि हामी सँगै आएको होइन अन्टी। यतिखेर हामी यहाँ मलेखु पुगिसक्यौँ। यो चाहिँ मलेखुको बजार हो, पछाडि देखिन्छ। अब यहाँदेखि लागिहाल्छ 2 घन्टा, केही नभए पनि 2 घन्टा। अहिले चाहिँ 11:30 भयो, 11:30। हामी चाहिँ यो धार्केको यता साइडतिर थार्के भन्ने ठाउँ छ, यो थार्के भन्ने ठाउँमा हामी रोकेका छौँ। यो चाहिँ यो गाडी होइन। अनि अब चाहिँ यहाँ खाना खुवाउने रे, 11:30 भयो। अनि बिहान चाहिँ 8 बजीतिर हामीले नास्ता गरे हो, तर मलाई भोक त छैन, तर गएर मुखसुख धुने, फ्रेस हुने होइन। अनि त्यसपछि केही त खानु पर्यो होइन। अब रुममा गएर रुम पनि त्यस्तै होला। अनि अब रुममा गएर फेरि अहिले गएर खाना बनाएर खाना एकदम इम्पोसिबल, किनभने राति एकदम थाक पनि लागेको छ, गाडीमा त्यति कम्फर्टेबल सिट पनि छैन, अनि सो निद पनि भएन त्यति राम्रो। अनि त्यो भएर चाहिँ जाम हेरौँ होइन खाना कस्तो छ, अनि नभए चाहिँ नास्ता जस्तै दबाएर जानुपर्छ केही कुरा होइन। बसको चाल त्यस्तै हो। यो मर्निङमा अब भोक लाग्यो। समोसा पकौडा 10 रुपियाँको एउटा पकौडा रहेछ, 30 रुपियाँको 3वटा पकौडा।
यहाँ झरिसकेको छ अनि भान्जा आउँदैछन् र उनलाई म सामान दिएर त्यसपछि म चाहिँ जान्छु। अब चाहिँ रुमतिर जान लागेको हामी। यो चाहिँ हाम्रो दाइ, नाम के हो दाइ? यो के हो? यो ब्लग हो, ब्लग। अब चाहिँ रुमतिर जाने अनि रुम नजिकै छ, अलिकति सामान भएर चाहिँ ट्याक्सी लिन परेको हो। जति भने नि ट्याक्सी भने ट्याक्सी हो कि, कति आरामदायी सिट छ क्या मजाले। पैसा अलि महँगो लिनुहुन्छ यार। कहिलेकाहीँ फ्रीमा बोकेको ट्रिप छ कि छैन रेकर्ड तपाईँको? मान्छे फ्रीमा बोकेको कहिलेकाहीँ छ कि छैन?
कहिलेकाहीँ भन्नाले मैले चाहिँ त्यस्तो बुढाबुढी परेको मान्छेहरू होइन, हिँड्नु नसक्ने, यसो कहाँ मान्छेले ट्याक्सीहरूले होइन त्यसो के अरे हात दिँदा पनि नरोकिराखेको हुन्छन् कि, त्यस्तोलाई चाहिँ कहिलेकाहीँ दया जाग्छ होइन।
हो।
गरेछ भने चाहिँ।
फाइनली रुममा झन्डै 2 महिनापछि फुल्जा सिमसिम फाइनली पुगिसकेँ। बेडहरू मिलाउनु बाँकी छ, धेरै कामहरू बाँकी छ होइन। अनि यता चाहिँ मेरो चुलो, फर्स्ट त मैले यहाँ चाहिँ ग्यास चुलो सिद्धे कि सिद्धिएन, ग्यास सिद्धिरहेको योभन्दा पहिले ग्यास सिद्धिहाल्थ्यो, लिकेजहरू धेरै हुन्थ्यो, तर यो मैले ट्राई गर्नुपर्ने छ। अन गरौँ, यदि ग्यास बल्न भने त फेरि पैसा खर्च भइहाल्यो यार, फेरि नयाँ ग्यास ल्याउनुपर्छ। छुस्स त गऱ्यो, हेरौँ। ओ बल्यो बल्यो है, यो पनि बल्यो भने ओके ओके। म यो फोटो एकदम मिस गरिरहेको थिएँ घर आउँदाखेरि, मम्मीको र मेरो काहीँ यसमा चाहिँ त्यो सेतो सेतो लागेको त छैन, बिग्रेको त छैन भनेर, तर छैन त्यस्तो, एकदम जस्ताको त्यस्तै छ। अनि यहाँ रुमहरू बेडहरू मिलाउँछ, चामलहरू ल्याइसकेको छु, अनि तरकारीहरू किन्न जानुपर्ने छ। केही त मैले घरबाट ल्याइसकेको छु, तर साग सब्जी चाहिँ छैन, अरू तरकारीहरू चाहिँ छ, जस्तै कि आलु भइहाल्यो, टमाटरहरू भइहाल्यो, छँदैछ, ल्याएको छु। अनि चामल ल्याएको छ, अनि लुगाहरू आफ्नो ल्याइसकेँ, अनि किताब ल्याइसकेको छु। एउटा किताब फेरि मैले किन्नुपर्ने छ, अहिले नयाँ परदेशको नयाँ लोकसेवाको लागि नयाँ किताब किन्नुपर्ने छ। यदि च्यानलमा नयाँ हो भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर सबै गरिदिनुहोस्। फेरि पनि भेट्दै गरौँ, अहिले बाई।